भन्न ज्वाइँले मेरो सालालाई अगाडि सारेको छु भन्ने भयो होला ज्वाइँलाई होइन।
प्रगतिशील विवाह कार्यक्रमका प्रमुख अतिथि, सभापति तथा कमरेडहरू र विभिन्न महानुभावहरूको म नीलकण्ठ पौडेलको नमस्कार। समय परिवर्तनशील छ, युग परिवर्तनशील छ, सोचाइ परिवर्तनशील छ। त्यस अनुरूप हाम्रो देशमा भएको राज्य सत्ताले जुन सोचाइ असमान ध्रुवीकरणपट्टि लैजानको लागि अझै पनि त्यस्ता खालको विवाहलाई निरन्तरता दिनको लागि प्रगतिशील विवाहमाथि प्रहार गरिरहेको छ, यो ध्रुव सत्य कुरा हो। दाङमा संयुक्त प्रगतिशील विवाहको समयमा आक्रमण भएको थियो। त्यो घटना मलाई अझै पनि ताजा छ। त्यसको विरुद्धमा अब आम जनसमुदायले संविधानमै उल्लेख गर्नुपर्ने हुन्छ कि यो प्रगतिशील विवाह अथवा क्रान्तिकारी विवाह संविधानमै उल्लेख हुनुपर्छ भन्ने मेरो माग छ। आदरणीय महानुभावहरू, भर्खरै तीनवटा जोडीको जुन प्रतिबद्धता भयो, त्यो प्रतिबद्धतामा मलाई सानो दुःख लाग्यो। के हो भने जबसम्म क्रान्ति रहन्छ, जति बेलासम्म क्रान्ति रहन्छ त्यति बेला नै हाम्रो वैवाहिक सम्बन्ध त्यति बेलासम्म रहन्छ भन्नुभन्दा पनि यो क्रान्तिलाई रोक्न दिने छैनौँ र यो सम्बन्धलाई बिग्रन दिने छैनौँ भन्ने कुरा भन्दा उचित होला भन्ने मलाई लागेको छ। किनकि यसले आम जनसमुदायलाई सन्तास पैदा गर्न सक्दछ। क्रान्ति भोलि रोक्यो भने के विवाह रोकिन्छ, बन्द हुन सक्छ, टिक्न सक्छ? त्यो होइन। क्रान्तिलाई कहिल्यै पनि रोकिन दिने छैनौँ। क्रान्तिलाई नेपाली जनताको हक हितको लागि सदा सर्वदा क्रान्ति भन्ने कुरा हजारौँ वर्षसम्म जारी रहनेछ, हजारौँ वर्षसम्म नै हाम्रो वैवाहिक सम्बन्ध कायम रहनेछ भन्ने अठोट गर्नुपर्दथ्यो, त्यो भएन।
गयो।
आदरणीय महानुभावहरू, अझै पनि राज्य सत्ताले यो वैवाहिक जीवनलाई मान्यता दिएको छैन, प्रगतिशील विवाहलाई मान्यता दिन सकिरहेको छैन। किनभने नेपाली जनतालाई रगत चुस्दै पुँजीवादलाई अगाडि बढाएर धनीवादलाई एउटा जुन किसिमले संस्थागत गर्न खोजिरहेको छ यो राज्यले, गरिबलाई कहिले पनि अधिकार सम्पन्न बनाउन नसकिरहेको अवस्थामा यी विवाहहरूलाई उसले नरुचाउने स्वाभाविकै हो। तर हाम्रो सङ्घर्ष प्रगतिशील विवाहको लागि पनि सँगसँगै जारी रहनुपर्छ भन्ने प्रतिबद्धता जारी गर्दै म लुम्बिनी अपाङ्ग समाजको अध्यक्ष तथा गणतान्त्रिक अपाङ्ग मोर्चाको संयोजक रूपन्देहीको म नीलकण्ठ पौडेल यहाँहरूबाट बिदा हुन्छु। हस्त, नमस्ते।
सेवाले रहेछ हुने होला नि।
धन्यवाद कमरेड नीलकण्ठ पौडेलज्यूलाई।